नेपाल प्रिमियर लिग NPL season 3 चाहिँ दसैँ र तिहारको बिचमा हुँदैछ। यो चाहिँ मेरो भनाइ होइन, यो चाहिँ पारस खड्काको भनाइ हो। अनि यो भनाइसँगै चाहिँ कतिपयले दसैँ र तिहारको बिचमा भयो भने चाहिँ को हेर्न जाने हो, दर्शक कहाँ हुन्छन्, दर्शक सबै घरतिर गएका हुन्छन्, अनि को हेर्न जान्छन् पनि भन्दैछन्। अनि कतिपयले चाहिँ दसैँ र तिहारको बिचमा भयो भने पनि क्यानले राम्रै प्रफिट गर्छ, राम्रै हुन्छ भन्दैछन्। सो आजको यस भिडियोमा चाहिँ हामीले एनपिएल सिजन 3 को बारेमा डिस्कस गर्छौँ। अनि त्यहाँबाट दसैँ र तिहारको बिचमा भयो भने चाहिँ क्यानलाई के प्रफिट हुन्छ र के कुरामा चाहिँ घाटा हुन्छ, यस विषयमा कुरा गर्छौँ। So let's begin. First of all चाहिँ एनपिएल सिजन 1 र सिजन 2 ले चाहिँ जुन तरिकाले सक्सेस पाए त्यो तरिकाले चाहिँ सिजन 3 ले चाहिँ नपाउन पनि सक्छ, यदि दसैँ र तिहारको बिचमा भयो भने चाहिँ। ल, फर्स्ट अफ अल चाहिँ अब हामीले एनपिएलबाट सुरु गरौँ। सिजन 1मा जो सोचेभन्दा राम्रो भयो पहिल्यै सिजन, अनि त्यहाँबाट दर्शक पनि आए, खेलाडी पनि राम्रो राम्रो आए, अनि त्यहाँबाट स्वदेशी खेलाडीले पनि नेसनल खेलाडीले पनि राम्रो पारिश्रमिक पाए, अनि त्यहाँबाट सिजन 1 चाहिँ एकदम राम्रो भयो। अनि सिजन 2 चाहिँ सिजन 1 भन्दा अलिकति मैले घटेकै माने, जो त्यो एक्साइटेड चाहिँ थिएनन् धेरै। सिजन 1मा जति एक्साइटेड थियो मान्छे चाहिँ दर्शक, त्यति त्यो तरिकाले चाहिँ सिजन 2मा एक्साइटेड चाहिँ थिएनन्। अब सिजन 1को ट्रफी चाहिँ जनकपुरले जित्यो, सिजन 2को ट्रफी चाहिँ लुम्बिनीले जित्यो। सो अब यसपछि सिजन 1 र 2मा सक्सेस पाइसकेपछि सिजन 3 पनि नहुने कुरै भएन। ल, अनि यो सिजन 3मा चाहिँ के छ भन्दाखेरि यो चाहिँ सिजन 3 दसैँ र तिहारको बिचमा हुँदैछ एज अ पारस खड्काको अनुसार। र यो दसैँ र तिहारको बिचमा भयो भने चाहिँ के घाटा हुन्छ भन्दाखेरि, ल पहिले नाफा के अरे प्रफिटको कुरा गरौँ, के चाहिँ क्यानलाई फाइदा हुन्छ। क्यानलाई फाइदा हुने भने केही होइन, फाइदा हुने भने त्यही मौसमको मात्र फाइदा हुन्छ। मौसम ठ्याक्क न धेरै गर्मी न धेरै जाडो हुन्छ होइन। एक त काठमाडौँमा त्यस्तो धेरै गर्मी हुन्न, सायद अब काठमाडौँ बाहिर हुन्नन् होला एनपिएलका म्याच, र क्या काठमाडौँमा त्यस्तो धेरै गर्मी भन्ने हुन्न, तर पनि दसैँ तिहारको बिचमा चाहिँ त्यस्तो मौसममा त्यस्तो धेरै पानी पर्ने चान्स पनि हुन्न, घाम पनि बढी हुन्न, जाडो पनि बढी हुन्न। सो त्यो तरिकाले चाहिँ फाइदा हुनसक्छ। अनि अरू चाहिँ खासै फाइदा छैन क्यानलाई। घाटा चाहिँ के कुरामा छ भन्दाखेरि घाटा अब प्रफिटमा भयो, अनि अडियन्समा भयो, अनि त्यहाँबाट खेलाडीमा पनि हुनसक्छ। सो अब घाटा चाहिँ प्रफिट कुराहरू, अब दसैँ र तिहारको बिचमा के हुन्छ थाहा, दसैँ भयो, दसैँमा मान्छे आउँछन् घरतिर, प्रायः जसो काठमाडौँ बस्ने बढी भाडैमा बसेका हुन्छन्, कमको हुन्छन् घर, अनि त्यहाँबाट सबै चाहिँ गाउँतिर आएको हुन्छन् दसैँ तिहार मनाउनलाई। अनि दसैँदेखि तिहारसम्म गाउँमै बस्छन् प्रायः जसो। सो त्यस कारणले गर्दा चाहिँ भ्युवरसिपमा कमी हुन्छ। काठमाडौँमा स्टेडियम फुल चाहिँ नहुन सक्छ, यानि कि घरमै बसेर हेरे पनि काठमाडौँ अब जस्तो घर आइसकेपछि स्टेडियम गएर हेर्ने कुरो पनि भएन फेरि पछि। सो स्टेडियम चाहिँ खाली हुनसक्छ, अनि जसको कारणले चाहिँ टिकट कम बिक्री हुने भए, अनि क्यानलाई चाहिँ टिकटबाट रेभेन्यू कम हुने भयो। अब दोस्रो कुरो, सबै घरतिर आउँछन् दसैँ तिहारमा, अब रमाइलो गर्नु पऱ्यो, सबै कोही आफ्नो साथीतिर गएको हुन्छन्, कोही आफन्तमा गएको हुन्छन्, जसरी त्यो क्रिकेट हेर्ने कुरो भएन, अनि आफ्नै माहौल हुन्छ छुट्टै। दसैँ तिहारको बिचमा चाहिँ माहौल फेरि छुट्टै हुन्छ कि अन्य अरूतिर ध्यानै जान्न, जस्ट आफ्नो आफूमै सबै कुरा रमाइरहेको हुन्छन् सबै मान्छे। अनि त्यस कारणले गर्दा चाहिँ सबैले जस एनपिएल जस इच्छुकले पनि हेर्न चाहिँ नभ्याउन सक्छन्। अब तेस्रो कुरो चाहिँ स्पोन्सरसिपमा कमी हुनसक्छ, जस्तो कि जति धेरै अडियन्स भयो त्यति धेरै स्पोन्सर आउने हो। दसैँ तिहारको बिचमा अडियन्स हुन्नन्, एकदम कम हुन्छन् काठमाडौँ बस्नेवाला। सो त्यस कारणले गर्दा चाहिँ स्पोन्सरसिपमा पनि अलिकति कमी आउन सक्छ। ल, क्यानले चाहिँ के चाहिँ गर्न सक्छ भन्दाखेरि यदि दसैँ तिहारको बिचमै गराउनु पऱ्यो भने यहीँ जस्तो इन्टरनेसनल खेला के अरे म्याचेसहरू छन् पछि चाहिँ, त त्योभन्दा अगाडि दसैँमा चाहिँ गराउनु पऱ्यो भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गर्न सक्छ कि, जस्तो कि अब अलिकति काठमाडौँ गराउने, अलिकति यता के अरे एक्स्ट्रा टेकमा गराउने, अलिकति यता लमहीको एउटा क्रिकेट गराउँछ त्यहाँ गराउने, त्यस्तो गरायो भने चाहिँ जो सही हुनसक्छ। तर यदि काठमाडौँ मात्र गरायो भने चाहिँ यो पटक एनपिएल सिजन 3 चाहिँ क्यानको लागि एउटा घाटाको सौदा पनि हुनसक्छ। सो तपाईँको विचारमा चाहिँ के लाग्छ, के यो पटक सिजन 3 चाहिँ दसैँ तिहारको बिचमा हुनपर्छ या हुनु हुँदैन? आफ्नो प्रतिक्रिया चाहिँ तल कमेन्ट बक्समा व्यक्त गर्न सक्छ। र हामी मिल्नेछौँ एउटा नयाँ भिडियोमा, तबसम्मको लागि बाई।